चलाएर सक्यो है यो लिपस्टिक, हेर्नु नि। नक्कल भयो, सक्यो अब। हँ?
Clap your hands, clap your hands, little, little Lord Jesus, clap your hands.
Hello everyone, नमस्ते, welcome welcome back to my channel. म हुँ हजुरहरूकै प्यारी सन्ध्या। फेरि आज पनि आइसकेँ नयाँ भिडियोको साथ, होइन साथीहरू? अनि आज मेरो छोरी पनि मसँगै भ्लग स्टार्ट गर्न आएकी छिन् है त। नमस्ते गर।
हेलो, नमस्ते।
Welcome.
Welcome back to my channel.
Wow. ल भन, अरू भन।
अरू सन्चै छ हजुरहरू?
哎呦我的妈！
नयाँ भ्लगमा आएका छौँ, हजुरहरूलाई देखाउनेछौँ।
हेर्दै गर्नु होला भन।
हेर्दै गर्नु होला and like and subscribe पनि गर्नु होला।
ल है त साथीहरू, मेरो छोरीले चाहिँ भनि नै हालिन्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त पछि लास्टमा गरौँला होइन साथीहरू, पहिला भिडियो हेरौँ। तर फुल वाच गरिदिनु है साथीहरू। आजको भिडियो कस्तो हुनेछ हजुरहरूले भनिदिनु नै होला, कमेन्ट गरिदिनु होला है। हेर्नु न साथीहरू, मेरो छोरी कति नक्कली। मैले लिपस्टिक लगाएको होइन साथीहरू, मेरो छोरीलाई लाउनु पऱ्यो अरे, हेर्नु न। ल ल लगाऊ त, कसरी लाउँदो रहेछ ऊ हेर्नु त। आमा ल ल, कति राम्रो हेर्ने त यहाँ लिपस्टिक यस्तो छ फेरि। सबै उसैले चलाएर सक्यो है यो लिपस्टिक, हेर्नु नि। नक्कल भयो, सक्यो अब। हँ? ल हेर्नु त, अब दराजबाट लुगा निकाल्यो। खै कुन लुगा लाउने हो? ल हेर्नुहोस् साथीहरू, मेरो मात्रै छोरी यस्तो हो कि सबैजनाको यस्तै छन् हो? हेर्नु न ल, कति नक्कल पार्नु परेको मेरो छोरीलाई, बाफ्रे। कहाँ जाने घुम्नलाई? घुम्न चाहिँ कहाँ जाने नाना लाएर?
चौतारी भन्ने।
चौतारी?
होइन होइन, माछा पोखरी।
माछा पोखरी रे? कसले लान्छ अहिले तिमीलाई माछा पोखरी? कसले लान्छ भन त? ल हेर्नु, कपाल बाँधेको उसैले बाँधे है साथीहरू, कपाल बाँधे। पछाडि फर्क्यौ त, पछाडि। ल हेर्नु, मिले त यो कपाल बाँधेको। छोरी नक्कली छोरी। ल हेर्नु, अब लुगा लाएर अनि घुम्न जानु पर्यो अरे है साथीहरू। के गर्नु, कहाँ लानु मैले छोरीलाई, कहाँ लानु घुमाउन?
यता हेर्नु त मम्मी।
कता?
मैले ओठ बनाएको, ओठ।
ओहो, ऐनाभरि फोहोर बनाऊ न अहिले ओठ बना भन्दै। ल हेर्नु त साथीहरू, ल नक्कली तलै नक्कली। ल हेर्नु साथीहरू, यस्तै छ है मेरो चाहिँ, यस्तै चल्दैछ दिनचर्या। अब तपाईँहरूको कस्तो चल्दैछ हेर्नुहोस् त। अब लुगा लाएर यो चाहिँ वान पिस हो क्या, मैले वान पिस लिइदिएको थिएँ। गरिब महिना आएन, चिसो नै छ, त्यही पनि यस्तो लगाउनु पऱ्यो अरे, हेर्नु न। ल यो लुगा लगाएर अनि देखाउँछु है त हजुरहरूलाई म छोरी कस्तो हुन्छ भनेर है त। ल हेर्नुहोस् त साथीहरू, मेरो छोरी यस्तो देखियो चाहिँ है। ल।
Clap your hands, clap your hands, little, little Lord Jesus, clap your hands.
ल।
Clap your hands, clap your hands. A, red for apple भने।
ल भन।
Red, red apple, red, red apple.
खै त बिर्स्यो?
Red, red apple, red, red apple. Love you, mommy. One, two, three, mommy. I love you, mommy. My
ल, I love you mommy, my sweet sweet mommy.
जाउँ न माछा पोखरी।
कहाँ माछा पऱ्यो?
जाउँ न माछा।
हेलो एभ्रिवान, हामी चाहिँ खाजा खान लागेको है, आमा छोरी खाजा भनौँ न, मुकबाङ गर्न लागेको। चाउचाउ, 3 प्याकेट्स नुडल्स छ होइन, नुडल्स छ।
अनि
अनि त्यसपछि यहाँ पोर्कको मासु छ, पोर्कको मासु है। अब हामी आमा छोरी चाहिँ खान लागेको। ल स्टार्ट छोरी, स्टार्ट। मेरो छोरीले खान्छ है फर्स्ट बाइट। फर्स्ट बाइट भन।
First bite.
हो ल, मिठो भएछ, मिठो छ। ल है साथीहरू, हामी खान लागेको। ए चम्चा, म चाहिँ चम्चामा छु, काटी छोरीले लिइहाल्यो। ल खाऊ खाऊ खाऊ। ल हेर्नुहोस् है साथीहरू, फर्स्ट बाइट खाएँ ल। कस्तो असिलो गरी खाऊ। ल ल खाएँ है साथीहरू। छोडा उता जाऊ त, मम्मी खान्छु। एउटै थाला खाने भनेको फेरि छोरीले। मिठो भएछ साथीहरू, मिठो। ल खाऊ, मिठो भएछ चाउचाउ। खाऊ खाऊ। आमा छोरी एउटै प्लेटमा मुकबाङ गर्नु लाग्यो।
म त चिची खान्छु।
ल खाऊ खाऊ। पोर्कको मासु खाँदैछ है छोरी। साथीहरू खान सकेन?
ओइ।
केही हुन्न, मेरो छोरीले फेरि लसुन प्याज यस्तो यस्तो छान्न भ्याइहाल्छ। ल खाऊ, सब थोक खाने हो नि त छोरो। ल छोडा त छोरा। एकदम मिठो भयो है।
अब नि।
3 प्याकेट नुडल्स चाहिँ हामी आमा छोरीले खान लाग्छौँ।
अनि मम्मी, पुरै टन्नै छ चाउचाउ त है। उल्टा निकालेर खाएको।
अलि अप्ठ्यारो भयो छोरा। हाम्रो यस्तो नै छ साथीहरू। हेर्नु त पोर्कको मासु।
मुकबाङ गर्न त कति गाह्रो छ है।
बोसो।
यस्तो मिठो छ कि, यस्तो मिठो छ कि।
ल खाऊ कप्प। यो के को मासु रहेछ र? तिमीले के भन्छौ रे यसलाई?
ल, बुङ्गुरको मासु।
बुङ्गुरको हो? अनि तिमीले के भन्छौ यसलाई? जुसी भन्छ यसरी मेरो छोरीले चाहिँ, जुसी।
जुसी। जुसी।
जुसी।
जुसी।
यो बोसोलाई क्या साथीहरू जुसी जुसी भन्छ र खान्छ मेरो छोरी है।
यता के मासुमा पर्यो?
केही हुन्न। मम्मी खाने कि छोरी खाने? कस्तो अप्ठ्यारो भयो क्या साथीहरू। छोरी मम्मी छोरीसँगै खान खोजेको तर अप्ठ्यारो हुँदो रहेछ दुईजना एउटैमा खान। म पनि काँटाले खान्छु ल, यसले त आएन। मैले काँटा नलिएर आएको क्या, चम्चाले खान्छु भनेर, तर हुँदो रहेछ नुडल्सलाई। ल खाएँ ल।
त्यही पनि यो चम्चाले पनि आउँछ।
त्यसले आउँदैन क्या छोरो न। मासु खाँदैनौ?
हुँ?
हड्डी रहेछ साथीहरू।
अब नि। खै मलाई दिनु त।
होइन, गोलभेडा।
No, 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 no. Wait, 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 wait. Wait, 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 wait.
हड्डी।
हड्डी यता, यता, यता देखाऊ, यता देखाऊ। हड्डी, हड्डी परेछ है साथीहरू, छोरीलाई चिची भनेर खाएको थियो, हड्डी परेछ। बस न, तिमी क्यामेराबाट बाहिर गयो क्या? वाउ, हेर्नु त कसरी खान्छ साथीहरू। बोसो मनपर्छ उसलाई नि। म त मासु नै खाइदिन्छु।
इन्डियाको खानु, इन्डियाको खानुको
हो।
यस्तो मिठो छ कि।
बस न, बस। खतरा मिठो भएछ साथीहरू।
मम्मी, म पानी ल्याएर।
दिएर। सरी। पिरो पिरो भएछ, मैले अलिक हल्का पिरो हालेँ। ल खाऊ। दामी साथी, दामी। मिल्ने भए तपाईँहरूलाई नि खानुहोस् भनेर, लाउनुहोस् भनेर दिन्थेँ है। मिल्दैन साथीहरू। हाम्रो खाएको हेरेर इन्जोय गर्नु होला है त साथीहरू। हुन्छ। कति लामो छ हेर्नु।
मम्मी, पानी नखाने? खै।
पिरो भयो सर? पिरो भयो? पिरो भयो छोरीलाई? मुखभर लाग्यो। यति मिठो भयो नि साथीहरू। कस्तो दामी भयो। ओहो, छोडिदेऊ। अब टिस्यु नै ल्याएन, टिस्यु पेपर है। खाऊ।
यस्तो मिठो।
यस्तो मिठो।
अनि यो खाना सानो खाएपछि चौतारी जाने।
चौतारी?
अँ, चौतारी गएर सुन्तला खाने।
ल, मेरो छोरीको त
चौतारीमा बसेर सुन्तला खाने हो।
चौतारीमा बसेर सुन्तला खाने है साथीहरू, मेरो छोरीको रहर खाने इच्छा के के हो? कहाँको चौतारीमा जाने छोरी?
स्कुलको माथि हो।
हो, स्कुलको माथि पो छ। हेर्नु है साथीहरू, खाइदिए ल।
यस्तो मिठो। खाए है भन्नु न। खाए ल। इन्डिया के खाने का स्टाइल।
स्टाइल देखाउनु थाल्यो है साथीहरू। नेपालीको खानेको स्टाइल देखाऊ। मासु पो मिठो भएछ साथीहरू।
होइन, जम्मा यो चाहिँ मिठो हो।
हो, चाउचाउ मिठो लाग्यो तिमीलाई? मासु चिची मिठो लाग्यो कि चाउचाउ मिठो लाग्यो छोरी?
चाउचाउ र चिची।
वा।
ओठभरि लाग्यो।
पिरो भयो है? ल खाऊ, खाऊ, पानी खाऊ। जुसी खान्छौ छोरी तिमी, जुसी?
कस्तो दामी भयो।
अघि त म चक्का भनिरहेको थिएँ।
के भनेको थियो?
अघि म चक्का भनिरहेको थिएँ।
हो।
कितना मिठा है।
ल। बङ्गुरको चाहिँ मासु मिठो लाग्दैन क्या साथीहरू, बोसो मात्रै मिठो लाग्छ। धेरै त दिन्न, तर दुई पिस खाओस् भनेर क्या। धेरै खानु पनि राम्रो होइन नि त, होइन साथीहरू? स्वास्थ्यको लागि हानिकारक, बच्चाहरूको लागि।
इन्डिया के खाने का स्टाइल।
बस न, मेरो छोरी एक ठाउँ बस्दै बस्दैन साथीहरू, किन होला? हजुरहरूको बच्चाहरू नि यस्तै हुनुहुन्छ कि मेरो मात्रै हो? एक ठाउँ राखिदिन्छु होइन, चल्दा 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 ऊ बायाँ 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 जान्छ। के भएको यो त? हेर्नु नि त्यहाँ अझ हाँस्छ। ल ल ल, खाऊ खाऊ खाऊ। चौचौ चौचौ नि खाऊ।
है, मोमो त मैले यसरी नै खान्छु।
दामी भयो साथीहरू, दामी। पिरोको साथसाथै मेरो छोरीले फेरि यस्तो पिरो खाँदा पनि पिरो हुँदैन है साथीहरू। म मात्रै पिरो लाग्छ।
ओइ, टल्के त।
टल्को।
जुसीले गरेको।
जुसीले गरे?
यस्तो मिठो जुसी। जुसी, जुसी, जुसी मिठो हुन्छ।
धेरै खानुहुन्न सानो मान्छेले, यस्तो बोसो धेरै खानुहुन्न है होइन साथीहरू।
जुसीले स्ट्रङ बनाउँछ?
हँ?
जुसीले स्ट्रङ बनाउँछ?
स्ट्रङ होइन, फ्याटी हुन्छ, फ्याटी, मोटी हुन्छ, मम्मी जस्तै मोटो। तर साथीहरू, मेरो ज्यान चाहिँ किन घट्दैन क्या? जति जति उ गरे पनि घटाउनु खोज्दा नि, ओइ ओइ, टसको मस हुँदैन भन्छ नि, के भन्छन् साथीहरू, यति पनि घट्दैन क्या। नानी पाएपछि मोटाएको म, तर घट्ने छाटकाटै छैन ज्यानको।
मिठो।
एकछिन है साथीहरू, खाउँ मम्मी खाउँ कि तिमी खान्छौ?
म।
अब यति खाएर अनि घुम्न जाने रे है साथीहरू, मेरो छोरीको घुम्न जाउँ भन्छ, चौतारामा बसेर सुन्तला खाउँ भन्छ।
मिठो।
यम्मी भयो, यम्मी।
यस्तो मिठो त कोही बनाउन सक्दैन।
मम्मी।
मेरो मम्मी मात्रै बनाउन सक्छ।
ला, सबैको मम्मीहरूले बनाउनुहुन्छ नि। ल, यो खाइदिउँ कि छोरी खान्छौ? मेरो छोरीलाई चौचौ र चौचौ भनेपछि फेरि मनपर्छ। चौचौ र भात बनाएर दियो भने नि खाइदिन्छ गम गम। मेरो छोरी त कस्तो ज्ञानी पो छ त नि।
पाँच। पाँच।
पाँच होइन क्या, प्याज। प्याज भन त।
प्याज।
प्याज भनेर भन्न नआएर पाँच भन्छ साथीहरू।
खला, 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 खला।
ल, फिनिस भनिदेऊ।
अहिले पछि पुरै खाएपछि।
ल, फिनिस भयो भनिदेऊ साथीहरूलाई।
अब हाम्रो चाहिँ फिनिस भयो।
साथीहरू, एकदम मिठो भयो है। हामीले चाहिँ जस्ट मुकबाङ जस्तै जस्तै गऱ्यौँ भनौँ न। अब हल्का 3 प्याकेट चाउचाउ बनाएको थिएँ, अनि पोर्कको मासु थियो 2-3 पिस चाहिँ खायो। अब यहाँबाट हामी जानुपर्ने हुन्छ। छोरीले कहाँ जाने भनेको छ छोरो?
चौतारीमा बसेर सुन्तला खाने।
अब गएर चौतारीमा बसेर सुन्तला खानुपर्ने हुन्छ है त साथीहरू, यति भन्दै।
बायाँ हातमा किताब अनि दायाँ हातमा कलम, हामी सबै स्कुल हिँड्न नै कलम।
मा बसेर खानु पर्यो भनेको प्लाइ खोज्न गएको थिएँ, यस्तै ओछ्याउने प्लाइ, अनि कुकुरको बिचमा भएर डरले नटिप्दै नटिपिकन आयो है। ल अब सुन्तला देखाइदेऊ ल, यो चप्पल कहाँ आयो?
ए, ल अब, ल, मम्मी।
म केलाइदिन्छु है सुन्तला है साथीहरू।
राख्नु, म केलाउँछु के।
एकवटा खाऊँ न त, एकवटा। छोरीलाई सुन्तला, चौरमा बसेर सुन्तला खानु मन लाग्यो। त्यही त म फुटाइदिन्छु भने त त्यही हो।
यति मात्रै फुटाउनु।
ल, एउटा सिँगै खाइसक्छ।
साथीहरू सुन्तला खानलाई।
अनि हाम्रो घर आउनु, अनि हामी सुन्तला दिन्छौँ। चौतारीमा बसेर सुन्तला खाने हो। दायाँ हातमा किताब अनि बायाँ हातमा कलम।
ए मम्मीले फुटाइसक्यो।
अक्षर हिँड्न आज हामी स्कुल हिँड्न कलम।
ल तिमी आफै फुटाएर खाने?
आमा बाबाहरूलाई नि दिनु है।
सिजन गइसक्दा नि मिठै रहेछ है साथीहरू।
ल।
खाऊ न। मम्मीले पनि एउटा सिँगै खाएको, तिमीले पनि एउटा सिँगै। मिठो रहेछ साथीहरू सुन्तला।
ल मिठो।
मिठो हो, मिठो भयो।
मेरो त अमिलो छ। अनि तपाईँले किन दिएको मलाई?
खाऊ न एउटा सिँगै केलाको मम्मी सिद्धाइसक्यो एउटा सिँगै खाएर।
होइन।
चौरमा फुल फुले खायो भने साथीहरू।
मैले त बोक्रो नि खाइदिएँ।
हुन्छ बोक्रै खाने हो, बोक्रोमा भिटामिन हुन्छ अरे होइन, तर खान सक्दैन होइन साथी। खान सके त भिटामिन हुन्छ क्या। दुइटा खायो, दुइटा बाँकी छ, आधा किलो छ क्या साथीहरू। खान्छौ तिमी अझै? अझै खान्छौ? खाइदिउँ के एउटा साथी? मिठो रहेछ नि त, मिठो लाग्यो, खाइदिउँ के अरे एउटा होइन तर।
यस्तो मिठो चिज त कहिल्यै खाएको छैन हामीले है।
त्यसो भन्नुहुन्न क्या छोरी, त्यसो भन्नुहुन्न, मिठो छ खानुपर्छ भन्नुपर्छ, हेल्दी फुड हो भन्नुपर्छ क्या, खाएको होइन भन्नुहुन्न क्या। तिमी चाहिँ के गरेको त्यो खाएकै होइन भन्ने हो त अनि। ल
के भनिरहेको?
यो चाहिँ अलि अमिलो रहेछ। के भयो, अमिलो भयो? हो, यो चाहिँ वरिपरि शान्त वातावरण छ क्या साथीहरू।
साह्रै मलाई मात्रै हाल्ने र।
What? 哎呦我的妈！
खाइसक पहिला, यो नि खाने नै हो क्या, छोरीले नै खाने हो, तर यो खाइसक, फाल्नु हुँदैन होइन, खाने कुरो। अनि साथीहरू म यो के भन्दै थिएँ, चौरमा बसेर खाइयो होइन, तर फोहोर चाहिँ घरै लिएर जानुपर्ने हुन्छ है। जहाँ बसेर खायो उहीँ फोहोर पार्नु त भएन होइन साथीहरू।
अनि मामा
यसलाई चाहिँ मामा घर चाहिँ परेको छ। लौ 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 लड्यो। यस्तो साथीहरू छोरी के भन्नु, हेर्नु न यस्तो छ है साथीहरू।
अनि स्कुलमा देखाउनु।
अनि यो चाहिँ हो हाम्रो काभ्रेस्थली स्कुल साथीहरू। म हाम्रो छोरीले स्कुल भनेको थियो नि, यही हो होला, यही स्कुलको छेउमा पर्छ यो चौर है त। मेरो छोरी चाहिँ यहाँ बसेर खाँदैछ है। ल सक्को हो, पुग्यो सुन्तला, पुग्यो अब?
यता सुन्तला
पुग्यो भनेको
है, एउटा सुन्तला खाएपछि अगाए।
अगायो? ए एउटा सुन्तला खानलाई यहाँ चौर आइपुग्नु पर्यो है साथीहरूलाई। अब कता जाने हो?
अब जाउँ मामालाई।
ए अझै मामु घर जानु? ल है त साथीहरू, अब चाहिँ हामी जान पर्ने हुन्छ मामा घर। छोरीले मामा घर नगई मान्दैन, एक दिनमा एकचोटि त पुग्नै पर्छ, नजिक भएर होला क्या साथीहरू। ल के त्यसले टोक्दैन, केही गर्दैन त्यसले।
नजिक भएर होला क्या साथीहरू, खालि माम घर जाऊँ, दिनको एकचोटि त माम घर पुग्नै पर्यो होइन, झोला पनि लिएर जानु पऱ्यो नि त। दिनको एकचोटि त माम घर पुग्नै पर्यो है मेरो छोरीलाई चाहिँ। अनि अब हामी चाहिँ माम घर गएर भेट्छौँ कि घरै गएर भेटौँ? माम घरमा यसले केही गर्दैन, घरै गएर भेट्छौँ है साथीहरू। ल अब हामी गएको हो, घरमा गएर भेटौँ है।
गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो चाहिँ है साथीहरू। र हजुरहरूले फुल वाच गर्नुभयो होला मेरो भिडियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि आज चाहिँ रात परिसक्यो होइन, सुत्न लागेको। अब भ्लग इन्ड गरेर अनि म चाहिँ सुत्नुपर्ने हुन्छ है त साथीहरू। जाँदा जाँदै like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु है साथीहरू भन्दै सबैजनालाई गुड नाइट, बाई बाई साथी।